समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2074 साल माघ 25 गते बुधबार, इस्वी सम्वत सन् 2018 फेब्रुअरी 8 तारिक, नेपाल सम्वत 1138 साधारण संवत्सर, उत्तरायण शिशिर ऋतु, श्री शाक्य 1939 फागुन कृष्ण पक्ष, अष्टमी तिथि आज। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। जस्तो लाग्छ त्यस्तै कुरा यहाँहरूले कमेन्ट गर्नुहुन्छ र हामीलाई यहाँहरूलाई दिनदिनै हामीले राशिफल प्रस्तुत गरिरहेका छौँ अनि केही कमजोरी भयो भने हामीले सच्याएका छौँ। खास गरी कहाँबाट हेर्नुभएको छ, कस्तो लागेको छ अनि तपाईँ रेगुलर हेर्नुहुन्छ या फर्स्ट टाइम आज पहिलोचोटि हेरिरहनु भएको छ, यो कुरा पनि लेखिदिनुहोला। त्यसले गर्दाखेरि हामीलाई आगामी दिनमा थप ऊर्जा अनि उत्साह थप्छ कि दैनिक राति 12 बजे राशिफल मेरो साथीहरूका लागि मैले अपलोड गर्नुपर्छ, हामीले अपलोड गर्नुपर्छ भन्ने हामीलाई त्यो खालको जिम्मेवारी बोध हुन्छ, त्यो खालको भावना जागृत हुन्छ। अनि च्यानल सब्सक्राइब गर्नु भएन भने कसरी तपाईँले राशिफल ठ्याक्क राति 12 बजे, नेपालको 12 बजे, या तपाईँ कुन ठाउँमा हुनुहुन्छ, Saudi, Dubai, Qatar, America, Japan, होइन फिनल्यान्ड लगायतका जुनसुकै देशमा यहाँ हुन सक्नुहुन्छ, नेपालको राति 12 बज्यो भने पछाडि तपाईँको मोबाइलमा टक्क घन्टी बज्छ। त्यसका लागि तपाईँले सब्सक्राइब गर्नुपर्छ र नजिकै रहेको बेल आइकन भन्छ नि, घन्टी जस्तो चिन्हमा क्लिक गर्नुपर्छ। आज मैले धेरै भनिनँ, तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेल आइकन क्लिक गर्नुहोस्। म यति भन्छु र राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। सङ्गठन तथा टिम बनाएर गरिने कुनै पनि कामहरू सफलतापूर्वक सम्पन्न हुनेछन्। एकसाथ धेरै कामहरू गरी आम्दानीका स्रोतहरू फराकिलो बनाउन सकिनेछ। आफ्ना कमी कमजोरीहरूलाई सच्याउँदै पढाइ लेखाइमा भने जस्तो नतिजा हात लाग्ने हुँदा आफन्तहरू खुसी हुनेछन्। विवाह व्रतबन्धमा बाँधिने गतिलो सम्भावना छ भने भौतिक सम्पत्ति प्राप्तिको गतिलो योग रहेको छ। मध्याह्नबाट समय मध्यम रहेकाले कामको चाप बढ्ने तथा स्वास्थ्यले साथ नदिन सक्छ, ध्यान दिनुहोला। भौतिक सम्पत्तिको प्रयोग गर्दा ख्याल गर्नुहोला तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। शत्रुले दुःख दिन खोजे पनि अन्तत उनीहरूलाई परास्त गर्दै अगाडि बढ्न सकिनेछ। आफन्त तथा मावली पक्षबाट सहयोगको अपेक्षा गर्न सकिनेछ। विवाद तथा न्यायिक निर्णयहरूबाट हुने सुनवाई तपाईँकै पक्षमा हुने हुनाले मन प्रसन्न हुनेछ। पढाइ लेखाइमा प्रतिद्वन्द्वीहरूलाई किनारा लगाउँदै नतिजा आफ्नो पोल्टोमा पार्न सकिनेछ। व्यवसायमा प्रशस्त आम्दानी हुने तथा पुराना कारोबारहरूलाई सल्टाउने समय छ। पुराना ऋणबाट छुटकारा पाइने हुनाले मन प्रसन्न हुनेछ। व्यापारकै सिलसिलामा यात्रा हुने प्रबल सम्भावना देखिन्छ तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। सन्तान प्राप्तिको योगलाई नकार्न सकिने छैन भने आफन्तहरूको प्रगति देख्न पाइनेछ। शिक्षा क्षेत्रसँग सम्बन्धित व्यवसाय फर्स्ट आएर जानेछ भने अन्य व्यवसायमा नाफा कमाउन केही समय पर्खनु पर्नेछ। बौद्धिक व्यक्तित्वहरू सामु तपाईँले प्रस्तुत गर्नुभएको प्रस्तुति सान्दर्भिक लाग्नेछ। पढाइ लेखाइमा मेहनत गरेर भने जस्तो नतिजा ल्याउन सकिनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने आत्मीय मित्रको सहयोगले नयाँ कामको थालनी गर्न सकिनेछ। आध्यात्म तथा दर्शन शास्त्रतिर ध्यान जाने तथा मनका भावनाहरू साथीभाइहरू समक्ष पोख्न सकिनेछ तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। चाहँदा चाहँदै पनि घरायसी सुख सुविधाहरू प्रयोग गर्न नपाउँदा मन खिन्न हुनेछ। काम बिग्रने हुँदा राजकीय सम्मान पाउने योग टरेर जाने तथा राजनीतिमा प्रतिस्पर्धीहरू हाबी हुनेछन्। छातीमा देखिने समस्याका कारण काम गर्न नसके जस्तो हुनेछ। घर परिवार तथा साथीभाइहरूबाट टाढिएर परदेशको यात्रा गर्नुपर्दा असहज महसुस हुनेछ। मध्याह्नबाट समय राम्रो रहेकाले पढाइ लेखाइमा सुधार आउनेछ भने अभिव्यक्ति तथा लेखन कलामा सुधार आउनेछ तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि।
दाजुभाइ तथा बन्धुबान्धवको सहयोग पाइने हुनाले जोसिलो काम गर्ने जाँगर आउनेछ। सानो प्रयत्नले राम्रो काम गरी फाइदा लिन सकिनेछ भने प्रतिस्पर्धीहरू परास्त हुनेछन्। माया प्रेममा सामिप्यता बढेर जाने तथा मिल्ने साथीको सहयोगले कामहरू बन्नेछन्। रोकिएर बसेका कामहरू बन्नुका साथै बिस्तारै नयाँ काम बन्नेछन्। पढाइ लेखाइमा सुधार गर्दै सफलताको नजिकै पुग्न सकिनेछ। छिमेकीहरू माझ राम्रो काम गरी प्रसिद्धि कमाउन सकिनेछ। मध्याह्नबाट समय मध्यम रहेकाले कृषि तथा पशुपालन व्यवसायमा सन्तोषजनक कमाई हुनेछ भने स्वास्थ्य बिग्रने हुँदा दैनिक कामहरू प्रभावित हुनेछन्। तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि, पढाइ लेखाइमा सुधार आई अरूभन्दा अग्रपङ्क्तिमा तपाईँको नाम आउनेछ। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले दैनिकी फेरिनेछ भने छोटो तथा रमाइलो यात्राको तय हुनेछ। परिवार तथा आफन्तका साथ मिष्टान्न भोजन ग्रहण गर्ने समय मिल्नेछ। तर्कशक्ति तथा बोलीको प्रभाव बढ्ने हुँदा बोलीकै भरमा कामहरू बन्नेछन्। रोकिएर बसेका कामहरू बन्नेछन् भने नयाँ काम गरी भने जस्तो कमाई गर्न सकिनेछ। माया प्रेममा सामिप्यता बढ्ने तथा घर परिवारमा पति पत्नी बीच मायाको डोरो कसिलो भएर जानेछ। कुटुम्ब तथा आफन्तसँगको सुमधुर सम्बन्धले कामहरू गर्न सहज हुनेछ। तपाईँ कन्या राशि हुनेहरूका लागि। अलिकति अस्वस्थ छु आज म, त्यसकारण यो बाडुल्की लागिरहेछ कि कुक्क कुक्क भइरहेछ, त्यसकारण यो आवाज आफै रोकिरहेछ। त्यसका बावजुद मैले तपाईँहरूलाई राशिफल प्रस्तुत गरिरहेको छु। अब तुला राशि, प्रेम तथा मित्रताको बन्धन कसिलो भएर जाने तथा दाम्पत्य जीवन सुखी रहनेछ। पढाइ लेखाइमा प्रतिस्पर्धीहरूलाई हराउँदै अगाडि बढ्न सकिनेछ। विभिन्न अवसरले पछ्याउनेछन् भने चाहेको समयमा कामहरू सम्पन्न हुने हुँदा आफन्तहरू खुसी हुनेछन्। सुन्दर तथा विलासी वस्तुहरूको प्रयोग मार्फत अरूको मन आफूतिर लोभ्याउन सकिनेछ। उत्तम वस्त्र, मनपर्ने भोजन तथा विशेष उपहार प्राप्तिको योग छ। सामाजिक कामहरू समयमा बन्ने हुनाले सम्मानित जीवनयापन गर्न सकिने तथा पद प्रतिष्ठा पाउने ग्रह योग छ तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, स्वास्थ्यमा समस्या आई दैनिक कामकाज गर्न सकिने हुनाले रुपैयाँ पैसाको व्यवस्थापन गर्न गाह्रो हुनेछ। लामो दूरीको विदेश यात्राको अधिक सम्भावना रहेको छ भने विदेशी भूमिमा बसेर श्रम तथा पसिना बगाउनेहरूका लागि समयले साथ दिनेछ। मध्याह्नबाट समय राम्रो रहेकाले नौलो प्रकृतिको काम गरी आय स्रोतमा वृद्धि गर्न सकिनेछ। विभिन्न किसिमका भौतिक लाभहरू हुनेछन् भने सवारी साधन प्राप्तिको योग रहेको छ। पढाइ लेखाइमा उत्कृष्ट नतिजा निकाल्दै अरूभन्दा अग्रपङ्क्तिमा तपाईँको नाम आउनेछ। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, नयाँ कामहरू गरेर आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। दाजुभाइ तथा अग्रजहरूको सुझाव तथा सल्लाह मानेर अगाडि बढ्दा सफलता पाउन सकिनेछ। विद्यामा राम्रो प्रगति हुने हुँदा पढाइ लेखाइमा मन जानेछ। विभिन्न अवसरहरूले पछ्याउने हुँदा राम्रा परिणाममुखी काम गर्न सकिनेछ। मध्याह्नपछि लामो दूरीको यात्रा हुने अधिक सम्भावना रहेको छ भने विदेशमा बसेर काम गर्नेहरूले मनज्ञ रुपैयाँ पैसा कमाउन सक्नेछन्। शरीरमा अल्छीपना तथा आलस्यता बढेर जानेछ। सरकारी काम गर्दा सावधानी अपनाउनुहोला। नियम विनियम नमान्दा फन्दामा परिने तथा दण्ड जरिवाना हुन सक्छ तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, पढाइ लेखाइमा सुधार हुने हुनाले अरूभन्दा अगाडि बढ्न सकिनेछ। इच्छा आकांक्षा तथा मनोकामना पूरा हुने समय छ। सरकारी धन तथा पैतृक धन सम्पत्ति हात लागि हुने सम्भावना रहेको छ। व्यापार व्यवसायमा समय लगानी गरी आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। दाजुभाइले तपाईँको काममा सहयोग गर्ने हुनाले ठुला तथा उपलब्धिमूलक काम गर्न सकिनेछ। मानव निर्मित तथा भौतिक साधनहरू प्राप्तिको योग रहेको छ। सानातिना समस्या देखिए पनि लगनशील भएर लाग्नाले सफलताको शिखर चुम्ने ग्रहयोग छ तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, माया प्रेममा एकअर्काको साथ रहने हुनाले मन प्रसन्न हुनेछ। शत्रु परास्त हुनेछन् भने विद्या तथा प्रतिस्पर्धामा तपाईँको नाम आउनेछ। नयाँ नयाँ कामको प्रस्ताव आउनेछ भने नोकरीमा पदोन्नति हुनेछ। उत्पादनमूलक क्षेत्रमा लगानी गरी प्रशस्त रुपैयाँ पैसा कमाउने योग छ। व्यापार व्यवसायमा भने जस्तो नाफा कमाउन सकिनेछ। छोटो समयमा नाम तथा दाम कमाउन सकिने हुँदा घर परिवारमा खुसियाली छाउनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ। राजनीति तथा समाजसेवामा समय दिनेहरूले जनताको गतिलो समर्थन प्राप्त गर्नेछन् तपाईँ कुम्भ राशि हुनेहरूका लागि। मीन राशि, खानपिन तथा बाहिरी वातावरणको ख्याल गर्नुहोला। सामान्य स्वास्थ्यमा समस्या आई उपचार खर्च बढेर जानेछ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछाडि परिने चिन्ताले सताउनेछ। सवारी साधनको प्रयोग गर्दा वा चलाउँदा ध्यान दिनुहोला। अप्रिय घटना नघट्ला भन्न सकिँदैन। मध्याह्नबाट समय राम्रो रहेकाले धार्मिक प्रतिष्ठान तथा मठ मन्दिरतिरको यात्रा गरी टीका तथा प्रसाद ग्रहण गर्ने अवसर मिल्नेछ। साथीभाइ तथा आफन्तको सहयोगमा नयाँ योजना बनाई कार्यान्वयनको चरणमा लैजान सकिनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा राम्रो प्रगति हुने योग रहेको छ। लामो दूरीको शैक्षिक तथा धार्मिक यात्राको प्रबल सम्भावना छ तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि भाग्यभन्दा कर्म विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता तपाईँको पक्षमा हुनेछ। ज्योतिष तारानाथ उपाध्याय ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपालको राशिफल हामीले यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। राशिफल सम्बन्धी केही जिज्ञासा छ, चेना टिप्पण बनाउनु छ या केही बारे त्यस्तो केही विषय सोध्नु छ भने तपाईँ 9741068962 मा सम्पर्क गर्न सक्नुहुनेछ। कहाँबाट हेर्नुभयो, कस्तो लाग्यो अनि फर्स्ट टाइम हो या रेगुलर हो, त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अनि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। भोलि फेरि राशिफल लगायतका अन्य समाचारका भिडियो लिएर उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।